So okay, then what do you understand by estimation भन्ने क्वेसन रहेको छ। And if you want to determine average mechanical aptitude of a large group of workers भनेको छ है। हजुरहरूलाई स्याम्पल साइज दिएको हुन्छ एन्ड then priority दिएको रहेछ and then sample mean will not differ भनेको छ, पोइन्ट्सको आधारमा दिएको रहेछ अनि स्ट्यान्डर्ड डेभिएसन दिएको रहेछ। सो इस्टिमेसन भनेको चाहिँ के हो? इस्टिमेसन मतलब प्रिडिक्सन। यो स्ट्याटिस्टिक्स टूको बेसमा भएर भन्नुपर्दाखेरि चाहिँ हामीले पपुलेसन साइजको अथवा जनगणना गर्नका लागि अथवा केही कुराको पपुलेसन डिटरमाइन गर्नका लागि हजुरहरूले यो इस्टिमेसनको प्रयोग गरिन्छ है इन स्ट्याटिस्टिक्स टू। अथवा हामीले in other context we can also say that यो चाहिँ प्रिडिक्सन गर्नको लागि फुटबलहरू भयो, फुटबल म्याचको प्रिडिक्ट गर्नको लागि बेट गरिन्छ होइन, त्यो होइन इस्टिमेसन है। यो भनेको चाहिँ in context of statistics two estimation means यहाँ हजुरहरूले लेख्न सक्नुहुन्छ, estimation refers to the process of making educated guesses or prediction about the population parameters है, पपुलेसनको प्यारामिटर्समा भएर based on the sample data, sample डाटाको based हुनु पर्यो। And when we want to understand and describe a population, मैले अघि नै भनिसकेँ पपुलेसन डिस्क्राइब गर्नको लागि अनि अन्डरस्ट्यान्ड गर्नको लागि it is often impractical, यो चाहिँ इम्प्र्याक्टिकल हुन्छ or impossible to collect data from every individual है। हरेकको घर घरमा गएर एउटा डाटा कलेक्ट गरेर गर्नको लागि त्यो हरेक वर्ष 10-10 वर्षमा गरिन्छ नेपालमा, in context of Nepal, but every time है त्यो गर्न सम्भव भएकोले गर्दाखेरि इस्टिमेसन गरिन्छ पपुलेसन साइज डिटरमाइन गर्नको लागि है। So instead we take a sample लिइन्छ and subset of the populations and use statistical method to estimate population parameters. Okay, let's go on to the next topic. त्यो न्युमेरिकल पार्ट रहेको छ। न्युमेरिकल पार्टमा हजुरहरूलाई के दिएको छ, एउटा भनेको स्याम्पल मिन त्यो डिफर हुँदैन भनेको छ र प्रोबाबिलिटी दिएको रहेछ, अनि अर्को भनेको स्ट्यान्डर्ड डेभिएसन दिएको छ एन्ड प्रोबाबिलिटी 0.95 भनेपछि अल्फा भयो होइन त। सो सुरुमा हामीले स्ट्यान्डर्ड डेभिएसन लेख्ने, स्ट्यान्डर्ड डेभिएसन भनेको 30 रहेको छ र ई भनेको त्यही mean minus mu is equals to 2 है। सो 1 माइनस अल्फा भनेको 0.95 दिएको छ, त्यसलाई भन्छ alpha is equals 0.005, 0.05 है। सो त्यसपछि नौ हामीले अब एउटा फर्मुला हाल्ने जुन हाम्रो स्याम्पल साइजको रहेको छ। Sample size is equals to Z alpha dot standard deviation by E को होल स्क्वायर। ई हामीलाई इस्टिमेट दिएको छ 2 भनेर, यहाँ देख्न सक्नुहुन्छ 2 points, more than 2 points भनेको छ। सो त्यसपछि हामीले अर्को भनेको के गर्न सकिन्छ, क्यालकुलेसन गर्न सकिन्छ। जेडको 0.05 इन्टु 30, अनि जेडको जहिले पनि भ्यालु हजुरहरूले हेर्न सक्नुहुनेछ लास्ट पेजमा स्ट्याटिस्टिक्सको बुकमा, त्योमा रहेको छ 1.96 है, यो चाहिँ टेबुलेटेड भ्यालु रहेको छ र 30 रहेको छ त्यो जुन हाम्रो स्ट्यान्डर्ड डेभिएसन दिएको छ र पोइन्ट पनि दिएको छ है, त्यसको होल स्क्वायर गर्नु होला। र त्यसपछि हाम्रो आउँछ 86.36 and then 86 864 and sample need not be any large than 864, योभन्दा धेरै लार्ज त्यो हुने छैन sample. And that's all for today.